चन्द्रे त्यजत पूर्वं दक्षिणैशं त्यजत गुरौ रवौ शुक्रे पश्चिमायं बुधभौमे तथोत्तरे। सम्पूर्णमा नारायणम। हाम्रो जीवनमा हामीले यात्रा विशेष दैनिक होस् अथवा मासिक होस् अथवा वार्षिक होस्, हामीले गरि नै रहन्छौँ। हामीले कहीँ जाँदाखेरि यात्रा विशेष गर्दाखेरि हामीले दिन हेराउने परम्परा रहिआएको छ। अब हामीले कुन बार कता जाने, कुन बार कता नजाने भन्ने हामी अन्यलमा पर्छौँ अनि हामी ज्योतिष कहाँ जान्छौँ। आज त्यो समस्याको सटिक समाधान लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामीले कुन बार कता जानु हुँदैन, कुन दिशातिर जाँदाखेरि हामीलाई हानि हुन्छ भनेर मैले सुरुमै श्लोकद्वारा हजुरलाई प्रश्न पारिदिइसकेको छु। अब मैले हजुरहरूलाई त्यसको व्याख्या गर्न गइरहेको छु। सनौ चन्द्रे त्यजत पूर्वम। सनौ भनेको शनि, शनिबार। सनौ भनेको शनि ग्रह, त्यसको शनि ग्रहको बार कुन हो? शनिबार। सनौ चन्द्रे त्यजत पूर्वम भनेको शनिबार हामीले पूर्व दिशातिर हिँड्नु हुँदैन, पूर्व दिशाको त्याज्य गर्नुपर्छ। शनिबार पूर्व दिशातिर गइयो भने हामीलाई हाम्रो यात्रा सफल नहुन सक्छ, हामीलाई अनेक प्रकारका दुःख कष्टहरू आइपर्न सक्छन्। हामीले जुन उद्देश्य, जुन हेतु लिएर यात्रा गरेका छौँ शनिबार पूर्व दिशातर्फ, त्यो उद्देश्य हाम्रो पुरा नहुन सक्छ। त्यसैले शनिबार हामीले पूर्व दिशालाई त्याज्य गर्नुपर्छ। सनौ चन्द्रे त्यजत पूर्वम दक्षिणैशम त्यजत गुरौ भनेको दक्षिणतिर गुरौ त्यजत। गुरौ त्यजत भनेको फेरि गुरुलाई त्यजत गर्ने होइन। गुरौ भनेको बृहस्पति, नौ ग्रहको मध्ये बृहस्पतिलाई गुरु पनि भनिन्छ। बृहस्पतिको बार भनेको गुरुको बार भनेको बिहिबार, त्यसैले जोडिएको छ है। बिहिबार हामीले दक्षिणैशम त्यजत गुरौ, दक्षिणतिर चाहिँ हामीले बिहिबार चाहिँ त्यो दिशा त्याज्न पर्यो, त्याज्य गर्न पर्यो। हामीले त्यो दिशातिर यात्रा गर्नु भएन। कुन बार? बिहिबार भनेको बृहस्पतिको बार, हामीले दक्षिण दिशातिर यात्रा गर्नु भएन। दक्षिणैशम त्यजत गुरौ रवौ शुक्रे पश्चिमायाम भनेको रवौ भनेको को? रवि। रवि भनेको को? सूर्य। सूर्यको बार आदित्य पनि भन्छ है। आदित्य वासर भनेको आइतबार। ल हेर्नुहोस् त, नौ ग्रहका पनि आफ्ना आफ्ना बारहरू छन् है। आदित्यबार रवौ शुक्रे, शुक्रे भनेको को? शुक्र ग्रह। शुक्र ग्रहको बार कुन हो भन्दा शुक्रबार। रवौ शुक्रे पश्चिमायाम भनेको रविबार, आइतबार अनि शुक्रबार चाहिँ पश्चिम दिशातर्फ हामी यात्रा गर्नु भएन। यात्रा गर्दाखेरि हाम्रो उद्देश्य हेतु पुरा नहुन सक्छ, हाम्रो यात्रा बीचमै रोक्न सक्छ। हामीलाई यात्रा गरेको जुन फल, हामीले जुन कामना लिएर यात्रा गरिरहेका हुन्छौँ त्यो हाम्रो कामना पुरा नहुन सक्छ। हामीले पश्चिमतिर यात्रा गर्दा चाहिँ रवौ शुक्रे भनेको रविबार भनेको आइतबार अनि शुक्रबार चाहिँ हामीले पश्चिमतर्फ यात्रा गर्नु भएन, त्यसलाई त्याज्य गर्नु पर्यो। हाम्रो आइतबार र रवौ शुक्रे शुक्रबार पश्चिमतिर जाने कुनै काम छ भने त्यसलाई रोकेर अरू बार यात्रा गर्नु पर्यो है। रवौ शुक्रे पश्चिमायाम बुध भौमे तथोत्तरे भनेको बुध, बुध भनेको बुधबार है, बुध ग्रहको बार बुधबार। बुध भौमे भनेको मंगल, भौम भनेको भूमिपुत्रलाई नौ ग्रहको मंगल पनि भनिन्छ है। मंगलबार चाहिँ बुध भौमे तथोत्तरे उत्तरतर्फ चाहिँ हामीले यात्रा गर्नु भएन। त्यो उत्तरतर्फ बुध भौमे बुधबार र मंगलबार यात्रा गर्दा चाहिँ विशेष ध्यान दिनु पर्यो, त्यो यात्रा त्याज्य गर्नु पर्यो। हामीले ज्योतिष शास्त्रलाई हामीले अनुसरण गर्दै अगाडि बढ्यौँ भने आउने भवितव्य घटनाबाट हामी बच्न सक्छौँ, सतर्क रहन सक्छौँ। त्यसैले त यो ज्योतिष शास्त्रको निर्माण भएको। हाम्रो जीवनमा अनेक प्रकारका दुःख कष्टहरू आइपर्छन्, ती सबै कष्टलाई हरण गर्न त सकिन्न, तर त्यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो ज्योतिष विधा चाहिँ आवश्यक रहेको छ है। हामीले कुनै प्रकारको कार्य गर्न गइरहेका छौँ, त्यसमा हामीलाई घाटा हुन्छ।
त्यसबाट हामीलाई आफूले चिताए अनुसारको लाभ प्राप्त हुँदैन र त्यसबाट हामी कसरी जोगिने भन्ने कुरा ज्योतिष शास्त्रले मार्गदर्शन गर्छ। हामी हिँड्दैछौँ बाटोमा हिँड्दैछौँ, अगाडि खाल्टो छ भन्ने कुरा ज्योतिष शास्त्रले भनिदिन्छ र तपाईँ हिँडेर अगाडि त्यो खाल्टोमा खस्नु नखस्नु तपाईँको इच्छा हो। यदि हामीले तपाईँ ज्योतिषको शरणमा आउनुभयो भने, तपाईँ विद्वान ज्योतिषका शरणमा आउनुभयो भने, यदि तपाईँ कुनै यात्रा गर्दै हुनुहुन्छ, कुनै कार्य गर्दै हुनुहुन्छ र त्यो कार्यबाट तपाईँलाई त्यो ग्रहको, तपाईँको हामीले प्रेडिक्सन गर्ने भनेको ग्रहको गोचर आदि इत्यादिलाई हेरेर हो, ग्रहको अवस्थालाई हेरेर हो, कुन ग्रह कस्तो अवस्थामा छ, कुन ग्रहसँग युति छ, कुन भावमा छ, कुन ग्रह अस्त छ, कुन ग्रह निचो छ, कुन ग्रह बलवान छ, त्यो ग्रहको आधारमा हामीले गणना गरेर त्यसको फलादेश गर्ने हो। र त्यो फलादेश गर्दाखेरि यदि हाम्रो जन्मकुण्डली भनेको हाम्रो ग्रह गोचरलाई लिएर बनाइएको एउटा जन्मकुण्डली आधार हो। ग्रहको तपाईँ जन्मिँदाखेरि कुन अवस्थामा जन्मिनुभयो, कुन तपाईँको जन्म समयमा घडीपलामा कुन ग्रह कुन अवस्थामा थिए, त्यसलाई गणना गरेर हिसाब गरेर हामीले जन्मकुण्डलीमा उतार्छौँ। जन्मकुण्डली भनेको 12वटा भाव हुन्छ, 12वटा भाव, 12वटा राशि राखेर त्यो राशिमा कुन ग्रह कुन अवस्थामा थियो, कति डिग्रीमा थियो, त्यसलाई राखेर हामीले गणना गरेर अनि त्यसको त्यो ग्रहको समय आउँदा, गोचर आउँदाखेरि तपाईँको भविष्य हामीले निर्धारण गर्ने गर्छौँ, तपाईँको मार्गदर्शन गर्ने गर्छौँ। र यो मार्गदर्शन भनेको यस्तो कुरा हो जसले हाम्रो जीवनमा भवितव्य हुने घटनाबाट हामीलाई अवगत गराउँछ र त्यसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। जस्तै कुनै बहुत ठुलो घटना हुन गइरहेको छ, ठुलो चोटपटक लाग्नेछ तपाईँलाई, तर तपाईँको अनुसरण, तपाईँको हामीले मार्गदर्शन गरेर तपाईँलाई यो समयमा चोटपटक लाग्छ, ठुलो चोटपटक लाग्छ, तपाईँले बाइक हुइगाउनुहुन्छ भने सुस्त चलाउनु होला, तपाईँ कोही दगुरेर हिँड्नुहुन्छ भने सुस्त हिँड्नुहोला, तपाईँ कोही ठुल्ठुलो रुखमा चढ्दै हुनुहुन्छ भने नचढ्नुहोला, किन भन्दा तपाईँलाई चोटपटक लाग्ने सम्भावना छ, तपाईँलाई चोटपटक लाग्ने ग्रहको अवस्थाले देखाइरहेको छ भनेर हामीले तपाईँलाई मार्गदर्शन गर्ने गर्छौँ। त्यसैले यो ज्योतिष विधालाई कम नसोच्नुहोला। ज्योतिष विधा भनेको हाम्रो जीवनमा जीवनको जुन दिनचर्या छ त्यसलाई एउटा अनुसरण मार्गदर्शन गर्ने एउटा विधा हो। यो ज्योतिष शास्त्र जति हामीले यसको अध्ययन गर्दै गयौँ त्यति नै यो गहिराईमा जाँदै गर्छ, यसको विभिन्न ज्ञानहरू हामीलाई प्राप्त हुँदै जान्छ। अझ हामीलाई ज्ञान प्राप्त होस्, हामीलाई अझ ज्ञान प्राप्त होस् भन्ने हामीलाई जिज्ञासा लागिरहन्छ। त्यसैले यो ज्योतिष विधामा हामीले विश्वास गर्नुपर्छ, अन्धविश्वास होइन। हामीले कुनै आधार चाहिँ अवश्य चाहिन्छ है, कुन आधारमा के कारणले गर्दा हाम्रो जीवनमा यस्ता घटनाहरू परिघटनाहरू आइपर्छन् त भनेर सोध्ने क्षमता तपाईँहरूसँग पनि हुनुपर्छ। र हामीले आज यात्राको विशेष चर्चा गऱ्यौँ। यात्रा कुन दिशातिर, हामीले कुन बार यात्रा नगर्ने, कुन बार कुन दिशातिर यात्रा गर्दाखेरि हामीलाई विशेष प्रकारको हानि नोक्सानी हुन्छ भनेर हामीले विशेष चर्चा गऱ्यौँ। यो चर्चाबाट तपाईँलाई पक्कै पनि कुनै प्रकारको लाभ हुनेछ भन्ने आशा राख्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते, नारायण।